कतिपय कुराहरू तपाईहरूले किताबमा मात्र देखिरहनु भएको हुन्छ भने हामीहरू गाउँ गाउँ हिँड्दै र नेपालका कुना कुना अप्ठ्यारा अप्ठ्यारा गाउँहरूमा ठाउँहरूमा हिँड्दै डुल्दै गर्दाखेरि चाहिँ प्रत्यक्ष खुला आँखाले नै देख्न पाइने खालका कुनै चिजबिजहरू हुन्छन्, जुन चाहिँ तपाईँले किताबमा हामी जस्ता मानिसहरूले फोटो खिचेर दिइसकेपछि त्यहाँ प्रकाशित भएपछि मात्र तपाईँहरूले त्यो किताबमा, त्यो इन्टरनेटमा, त्यो तपाईँको मोबाइलमा हेर्न, पढ्न, देख्न पाउनुहुन्छ। त्यस्तै चाहिँ आज म आएको छु स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 3 भाटखोला पुलको मुख, यहाँ बनुवा भनेर भन्दो रहेछन्। यो ठाउँलाई ठिक्क हेर्दाखेरि अब त्यति ठुलो गाउँ छैन, तर पनि यो ठाउँमा आइराख्दाखेरि मैले खोजे जस्तै घर, मैले चाहिँ चाहे जस्तै घर, एउटा पछाडि खरको घर तपाईँहरूलाई, त्यो पनि घुमाउने घर, माटोले बनाइएको आजभन्दा 100 वर्ष पुरानो घरमा आएर यसरी भिडियो बनाइराख्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। यो घरको मालिक एकजना बुवा हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि यो घर त मैले बनाएको होइन बाबु, यो घर त मेरो बुवाले पनि बनाउनु भएको होइन, यो घर त मेरी हजुरआमाले बनाएको घर हो भनेर भन्नुभएको छ। उहाँ अहिले यो घरको आँगनमा बसेर चोया काटेर अब उहाँहरूले ढोका अथवा केही बुन्दै हुनुभएको अवस्थामा चाहिँ उहाँलाई मैले भेटेको छु भने यो ठाउँमा आइराख्दाखेरि अहिले स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 3 भाटखोला यो पुलको मुखबाट थोरै माथिपट्टि सिरानको घरमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ खरको घर छ, घुमाउने घर छ, माटोले बनाइएको छ, पुराना पुराना झ्यालहरू ढोकाहरू छन्, तर पनि यो घरलाई अझै पनि भत्काउनु भएको छैन। यो घरमा अहिले ढिकी, जाँतो, गोठ, टोयलेट, पानीको व्यवस्था पनि छ, बत्ती पनि छ। निकै राम्रो घर छ, घुमाउने घर छ। तपाईँहरूले यस्तो घर मात्र किताबमा अथवा मोबाइलमा, इन्टरनेटमा मात्रै देख्न पाउनुहुन्छ भने म यो घरमा आइराख्दाखेरि यो घर कसको हो, कति वर्ष पुरानो हो र यो घरमा को को बस्नुहुन्थ्यो, अहिले को को बस्नुहुन्छ, यो घरमा यही घरमा सुत्नुहुन्छ, खाना बनाउनुहुन्छ अथवा अहिले उहाँहरूले चाहिँ नयाँ घर बनाएर तलपट्टि बस्नुभएको रहेछ, त्यो घरमा बस्नुहुन्छ कि यसमा कति बेला खोल्नुहुन्छ उहाँहरूले ढोका, यो घरको कतिको माया लाग्छ, यो घरमा को को जन्मिनु भयो, सबै कुरा यो घरको मालिक एकजना बुवा हुनुहुन्छ, उहाँको नाम सोध्दै र उहाँले चाहिँ अहिले के गर्नुहुन्छ, यो घरलाई कसरी संरक्षण गर्ने तयारीमा हुनुहुन्छ भनेर मैले सबै कुरा सोधेर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो घरको माथिल्लो छानोलाई चाहिँ उहाँहरूले पोहोर साल छाउनु भएन अरे खरले, अहिले चाहिँ माथिको छानोलाई पनि उहाँहरूले ससाज गर्न खोजिरहनु भएको रहेछ। तल्लो छानोलाई चाहिँ पोहोर चाहिँ छाउनु भएको रहेछ। यो घरमा आइराख्दाखेरि यो घरको मालिक हुनुहुन्छ, यो घर कसको, उहाँ बुवा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार बुवा, हजुरको नाम भनिदिनु पर्छ सबभन्दा पहिला त।
नमस्कार, मेरो नाम प्रेमबहादुर राणावत।
प्रेमबहादुर राणावत।
हजुर,
हजुरलाई भनेपछि प्रेमबहादुर भनेपछि सबैले चिन्छन्।
चिन्छन्।
यो ठ्याक्क भनेपछि त पुलको मुख,
पुलको मुखभन्दा माथि।
पुलको मुखभन्दा माथि भाटखोला 3।
हजुर
अनि आजभोलि त यस्ता पुराना पुराना घरहरू, खरले छाएका घरहरू, माटोले बनेका घरहरू त मान्छेहरूले भत्काएर फाल्ने अथवा त्यत्तिकै छोडेर बजारतिर बसाइ सर्ने, नयाँ घर बनाएर बस्ने गर्छन्।
हजुर।
हजुरले त अनि यो घरलाई अझै पनि अब छाउनी हो भनेर चाहिँ सोचिराख्नु भएको रहेछ।
अझै पनि ठाउँ हो।
भनेपछि त अनि यो घर कति वर्ष पुरानो हो ठ्याक्कै भनिदिनु त ल।
यो 100 वर्षभन्दा माथिको हो।
100 वर्ष भइसक्यो। यो घर हजुरको बुवाले बनाउनु भएको, हजुरबाले कि हजुरआमाले?
हजुरआमा, हजुरआमा हजुरबा।
अनि अहिले हजुरआमा बित्नुभयो।
बित्नुभयो।
अनि यो अहिले चोया काट्दै पनि यही खरले छाउनको लागि, अनि अझै पनि खर छ भनेपछि कहाँबाट लिएर आउनुहुन्छ त खर?
खरले छाउनको लागि छ।
अनि ए माथि यो खरबारीमा खर पाल्नुहुन्छ।
ऊ यहीँ माथि छ। हजुर।
यसमा तपाईँको हजुरआमाले बनाएपछि बुवा पनि यहीँ जन्मिनु भयो।
बुवाहरू सबै यहीँ।
तपाईँको अनि छोराहरू कतिजना?
मेरो छोरा एउटा।
ए यो तल घर बनाएर बस्नुभयो अहिले।
हजुर।
अनि तपाईँको छोरा पनि यसैमा जन्मिनु भयो, ए पुरानै घरमै?
यसैमा हो।
हजुर पनि यसमै?
यसैमा।
हजुरको दिदीबहिनी कतिजना?
दिदी पनि हो, छैनन्।
ए हजुर पनि एउटा छोरा, अहिले फेरि एउटा छोरा तपाईँको पनि।
हजुर।
अनि आजभोलि त यस्ता घरहरू, यी खरले छाएका घरहरू त सबैले भत्काउने छोडेर जाने, हजुरलाई अनि यो घरको किन माया लागिराखेर अझै पनि फेरि यो खरले फेरि पनि छाउन खोज्दै हुनुहुन्छ त? अनि
पहिला योभन्दा अगाडि एक वर्ष अगाडि त यहीँ नै बसिन्थ्यो,
ए अहिले भर्खर 1-2 वर्ष भयो तल सरेको।
तल सरेको एक वर्ष
उहाँको भनाइअनुसार चाहिँ यो घर अहिले 100 वर्ष भइसक्यो र उहाँले चाहिँ नयाँ घर बनाए पनि भर्खर बसाइ सराई गरेको त्यो घरमा सर्नुभएको मात्र 1 वर्ष भएको रहेछ। यसमा भनेपछि त बिजुली जोड्नु भएको त धेरै पहिल्यै होला नि त। अनि
पहिल्यै हो।
पानीको धारा पनि यहीँ छ, टोयलेट पनि यहीँ छ।
यहीँ छ, यहीँ छ।
अनि यो भित्र चाहिँ के के छ त? यो घरभित्र के छ अहिले?
अहिले खासै अहिले केही राखिएको छैन।
हजुर,
मान्छेहरू सरेपछि एउटा खाट छ अनि माथि चाहिँ अहिले खुला छ,
अन्न सन्न मकै सकै केही राख्नुहुन्न अहिले?
अहिले राखिएको छैन।
धान कोदो मकै केही राख्नु? खेती त गरिराख्नुहुन्छ होला, खेती त गर्नुहुन्छ होला नि।
हजुर, खेती अहिले बुढी बिरामी भएको भएर गराएको छैन।
ए अनि वस्तु भाउ पनि छन्, गाई भैँसी पनि छन्,
गाई भैँसी छैन, बाख्रा छन्।
बाख्रा छन्।
हजुर,
बाख्रा माथि नै पाल्नुहुन्छ? ए खोर पनि यहीँ माथि नै छ।
यही भित्र बाँधिन्छ अहिले
ए ल, बुवाका अनुसार चाहिँ उहाँले भन्नुभएको छ म पनि यही घरमा जन्मिएको हो, मेरो बुवा पनि यही घरमा जन्मिनु भएको हो र यो घरको चाहिँ माया लागेर मलाई चाहिँ यो घरलाई किन फाल्ने भन्ने सोचाइले गर्दाखेरि मैले यो घरलाई अझै पनि भत्काउन सकेको छैन भनेर भन्नुभएको छ। पुरानो बाख्राको खोर रहेछ यतापट्टि यो साइडमा भने यहाँ एउटा ढोका रहेछ। यो घरमा जम्मा कतिवटा ढोका रहेछन्?
दुईवटा।
दुईटा मात्रै। पुराना पुराना घरहरू एउटा दुईटा अथवा तिनटासम्म कोठाहरू भएका घरहरू भेटेँ। त्यसमध्येमा पनि एउटै भित्र जाने ठाउँ चाहिँ तिनतिरबाट भएको देखिरहेको थिएँ मैले अरू अरू पुराना यस्ता खरका घरहरूमा भने यसमा चाहिँ ठ्याक्क दुईटा मात्र कोठा रहेछन्। अनि यति थोरै कोठाहरू भएर पहिला चाहिँ 3-4 जना परिवार बस्ने पनि यसभित्रै अटाउँथ्यो होइन?
पहिला पहिला समूह एउटै थिए, अनि बुवाहरू चाहिँ हाम्रो तिनवटा हुन्।
हजुर हजुरको हजुर हजुर
कान्छा बुवा चाहिँ उता इन्डियातिर जानुभएको थियो, उतै बाहिरै बाहिरै हुनुहुन्छ अहिले, चितवनतिर छन् उनीहरूको परिवार।
हजुर हजुर
जेठा बुवाको चाहिँ दाइ यहीँ सँगै बस्नुभएको थियो, उहाँ अहिले भैरवातिर हुनुहुन्छ, उहाँको परिवारहरू।
हजुर हजुर।
अहिले म यहाँ
अनि हजुरको आमाले चाहिँ पहिला तपाईँलाई खाना बनाएर दिएको घर पनि यही हो?
यही हो।
कतापट्टि कहाँ थियो भान्सा कोठा पहिला?
भान्साकोठा भित्रै हो,
भित्रै पकाउनुहुन्थ्यो? ए भनेपछि चुलो अझै पनि त्यहाँ भित्र छ,
चुलो छैन अहिले, तर चाहिँ ठाउँ छ,
जग्गा छ त्यहाँ। अनि ढिकी जाँतो पनि रहेछ, यो ढिकी जाँतो अझै पनि प्रयोग गर्नुहुन्छ कहिलेकाहीँ कि?
प्रयोग गरिन्छ।
अनि अरू अरू घर पनि छन् ढिकी जाँतो?
छन् अरू अरू घर पनि, तर चाहिँ सबै घरमा छैनन्, एउटा
ए ढिकी छन् अरू अरूमा पनि पुलामुखमा?
पुलाउमा छैन।
ए पुलामुखमा यहाँ मात्रै हो। यो पुरानो घर भएको हुँदा मात्र यो घरमा मात्रै ढिकी अझैसम्म पनि बचाएर राखिएको रहेछ। यो पुलको मुख भन्ने गाउँमा चाहिँ धेरै घर त छैनन्, यहाँ 15-20 घर होलान्। हेर्दाखेरि मैले ठ्याक्कै यति नै घर छन् भनेर त भन्न सकिनँ, तर उनीहरूको घरमा चाहिँ कहीँ पनि ढिकी छैन अरे, तर जाँतो कसै कसैकोमा होला। यो पुरानो घर भएको हुनाले यसमा अझै पनि ढिकी अझै पनि रहेछ। म तपाईँलाई देखाउँछु ढिकी कस्तो छ भनेर। पुरानो ढिकी छ, उहाँहरूले चाहिँ कहिलेकाहीँ प्रयोगमा ल्याउनु हुने रहेछ। सानो चिट्ट परेको ढिकी छ भने यतातिर डोको राखिएको छ। पहिला धेरै पहिला चाहिँ यही घरमा बसिएला, यहाँ नै केही गरिएला, यहाँ नै हामी जीवन बिताइएला भनेर उहाँहरूले चाहिँ यो गोबर ग्यास पनि जडान गर्नुभएको रहेछ। यतातिर यो केराको घारीहरू पनि छ भने यता टोयलेट छ। पुरानो घर भए पनि सबै कुराले एकदम व्यवस्थित रूपमा बनाइएको यो घर हेर्दाखेरि पुरानै भए पनि अझै पनि यसलाई संरक्षण गरेर यसलाई बचाउने हो भनेर यहाँको बुवा चाहिँ लागि पर्नु भएको छ। अब यो घरलाई चाहिँ छाउने हो, खरले छाउने हो भनेर चाहिँ चोया काट्दै हुनुहुन्छ। निकै राम्रो घर छ, गोलो घर छ, तर मान्छेहरू अब नबस्ने भनौँ अथवा उहाँको पनि एकजनै छोरा र उहाँ पनि एकजनै हुनुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ तल नयाँ घर बनाएर बसिसकेपछि यो घरले चाहिँ अलिकति स्याहार सुसार नपाएको जस्तो देखिन्छ। यता गोठ छ, निकै राम्रो गोठ छ। अहिले बाख्राहरू मात्र पाल्नुभएको रहेछ यो गोठमा उहाँहरूले भने गाई भैँसी चाहिँ रहेनछन्।
म अहिले ठिक्क आइरहेको ठाउँ भनेको स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 3 भाटखोला पुलको मुख बनवा भनेर अथवा बनुवा के भन्दो रहेछ यो ठाउँलाई चाहिँ मलाई ठ्याक्क थाहा भएन। यहाँ चाहिँ गाईबस्तु पालेर भनौँ अथवा कुखुरा पालेर कुनै पनि खेती किसानी गरेर बस्नको लागि पनि निकै चिटिक्क परेको राम्रो ठाउँ छ। एकदम हावापानी अनेक छ। अहिले पारिला घाम लगाइरहेका छन्। यतातिर चाहिँ घाँसका बिरुवाहरू पनि निकै धेरै देख्न सकिन्छ भने यो ठाउँमा आइराख्दाखेरि यस्ता घरहरू अझै पनि छन् है, हाम्रो नेपालमा अझै पनि यति पुराना पुराना घरहरू छन् है भनेर तपाईँलाई मैले देखाउनको लागि यो ठाउँसम्म आएर देखाएँ। अब भनेपछि यो घरलाई चाहिँ कहिले छाउनी विचार गर्नु हो बुवाले?
हजुर,
कहिले छाउनी यो घरलाई चाहिँ फेरि अब?
यो माघ फाउनतिर हो।
ए अहिले होइन, माघ फाउनतिर।
हजुर,
भनेपछि यो छाउनी बेलामा अनि आजभोलि यो घर छाउन जाने छन् त मान्छेहरूले? अनि छन् पुराना मान्छेहरू छन्?
छन्, कोही कोही पाइन्छन्, छन्,
एक दिनमै छाएर सकिन्छ यो घर?
एक दिनमै हो।
अनि पहिला पहिला त्यो घर छाउने बेलामा त सेलरोटी पकाउने अनि बाहिरबाट पनि जानेका मान्छेले आएर सहयोग गरिदिने यस्तो यस्तो भन्ने सुनेको थिएँ मैले त।
पहिला थियो, अहिले त्यस्तो छैन।
हजुर हजुर।
अहिले चाहिँ पैसा तिरेर बनाउने हो।
ए खेताला खोज्ने जसले जाने छन् त्यसपछि घर बनाउने। तपाईँहरूलाई मैले देखाइहालेँ यो 100 वर्ष पुरानो खरले छाएको घुमाउने घर। उहाँहरू यो घर जसको हो नजिकै घर बनाएर अर्को घरमा सरे पनि यो घरलाई चाहिँ संरक्षण गर्नको लागि, यो घरलाई चाहिँ फेरि नयाँ मुहार दिनको लागि चाहिँ फेरि उहाँहरूले यो घर छाउने कार्यक्रमको व्यवस्था गर्दै हुनुहुन्छ अबको केही महिनाभित्र नै। र यो घरमा अब छाएर नयाँ बनाइसकेपछि म फेरि पनि आएर तपाईँहरूलाई भिडियो बनाउँदैछु। यो घर अहिले कस्तो देखिराख्नु भएको छ र अब यो घरलाई चाहिँ सजसाज गरेर यसलाई खरले छाइएपछि कतिको राम्रो देखिन्छ, कस्तो सुन्दर देखिन्छ भनेर म तपाईँहरूलाई फेरि आउने भिडियोमा देखाउने नै छु। त्यतिसम्मको लागि मेरा पुराना भिडियोहरू पनि गएर तपाईँले हेरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सनु होला र तपाईँहरूका साथीहरूलाई पनि यो भिडियो स्याङ्जा जिल्ला फेदीखोला गाविस फेदीखोला गाउँपालिकामा त यस्ता पनि घरहरू रहेछन् है भनेर अरूलाई पनि सेयर गर्न नबिर्सनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।